निधार। कति रित्तो राख्छस् केटा, आइज। तोप मेरो प्रुफ रिडिङसित खुसी थियो। उसले एउटा किताबको 1500 रुपियाँ दर तोकेको थियो आफै। मैले 4500 पाएको थिएँ। 500-500का 9वटा नोट दिएको थियो। मैले उसको 1000 रुपियाँ फिर्ता दिएको थिएँ। उसले भनेको थियो त्यो बैना थियो। उसले फेरि 4वटा किताबको पुलिन्दा दिएको थियो। तोपको अगाडि त मैले पैसा सामान्य रूपमा लिए जस्तो गरेको थिएँ, तर कोठामा फर्केपछि नोटलाई चुमेको थिएँ। मेरो पहिलो कमाइ थियो नि। ती 9वटा नोटलाई सयौँपल्ट गनेको थिएँ। नोटका टाउका मिलाएको थिएँ। ती नोटलाई यति प्रेमले हेर्थेँ, मलाई कतिको नम्बर नै सम्झना होला जस्तो भइसकेको थियो। मेरो जीवनको सबैभन्दा सुखद दसैँ आएको थियो। न्यु रोडबाट मिठाईका बट्टा किनेर ल्याएको थिएँ। कहिले कुखुरा त कहिले खसीको मासु ल्याउँथेँ। कुकुरको सिटी निर्धक्क बस्थ्यो। टोलेलाई वर्षौँ रित्तो भएको कोठामा मान्छे पसे जस्तो लाग्थ्यो होला। बाथरुममा नुहाउँदा आफ्ना अङ्ग अङ्ग हेर्थेँ। ती उक्सिँदै गएका थिए। गालातिर रगतको रङ चढेको थियो। सूर्यबहादुर आफ्नै ट्याक्सी हाँकेर गाउँ गएका थिए। चन्द्राले हुडमा अनेक पोका पन्तुरा राखेकी थिइन्। सूर्यबहादुरले भनेका थिए, फर्केर आउनुहोस् र सारा काठमाडौँ नकोस् त, बाटोमा आर्मीले सबै खोल्छन्। पहिला देशको पारा मिलेको थियो, आफ्नो मिलेन। अहिले आफ्नो पारा मिल्यो, देशको मिलेन। सूर्यबहादुर बाटामा अनेक कर्फ्यू र चेकपोस्ट हुँदै गाउँ पुग्नेवाला थिए। सूर्यबहादुर हिँडेको भोलिपल्ट ठुलो ब्यागप्याक बोकेर आदि पनि हिँडेको थियो अन्नपूर्ण बेस क्याम्पतिर। भन्थ्यो, पार्टनर दसैँमा घर जान सक्दिनँ, काठमाडौँ बस्न पनि मन लाग्दैन। तोप भने काठमाडौँमै थियो। उसले गाउँबाट आमालाई यतै झिकाएको थियो। भनेको थियो, आमैलाई कुदेको बस नै देख्दा उक्क उक्क हुन्छ। आमै भन्थिन्, त्यो काठमाडौँ त कहाँ हो कहाँ, बाटाभरि उँभो उँभो भएर ज्यान मात्रै पुग्छ त्यहाँ, सास पुग्दैन, आउन्न। पशुपति घुमाउला भनेर फकाएको छु सिरिजी, त्यसैले धनगढीबाट प्लेन चढेर आउँछिन्, छोराको भाग्य सप्रेको पनि देखुन्न। त्यसैले काठमाडौँ कि रित्तो थियो कि व्यस्त। दसैँको अघिल्लो दिन मैले काठमाडौँ एक फन्का लगाएँ। चोकतिर फलफुल र माछा मासु किन्ने अलिकति देखेँ भने गल्ली र बाटा रित्ता थिए, पसल बन्द थिए, सडकमा गाडी थिएनन्। त्यसैले ट्राफिक पुलिस किनारमा उदास भएर उभिरहेका थिए। थमेलमा आकल झुकल खुलेका क्याफेमा टुरिस्टको घुइँचो थियो। एफएमले मालसीका धुन बजाइरहेका थिए। त्यसैले हिँडिरहेका कहीँ कतै कुनै झ्याल वा साँगुरा गल्लीबाट मधुरा धुन गुन्जिरहेका थिए। कहीँ कतै भने मान्छे फिटिक्क देखिएनन्। यस्तो लाग्थ्यो म कुनै मृत्य सहरमा आएको छु। आफ्नै पदचाप पनि चर्को सुनिन्थ्यो। कुनातिर गुडुल्किएका कुकुर पदचाप सुनेर अलिकति मुन्टो उठाएर हेर्थे र फेरि सुत्थे। कुकुरले पनि आलस्य मानेर हाई काट्दा रहेछन् भनेर मैले यसै पालि थाहा पाएको थिएँ। कोठामा पुग्दा म थाकेर लोत भइसकेको थिएँ। ओछ्यानमा ढल्किएर सुस्ताउँदा भीमसेनको सम्झना आएको थियो। के उसले मैले दिएको टी सर्ट लगायो होला? म दिनभर सुतेँ। राति हल्ला मचाउँदै समिरा र नील आइपुगे। उनीहरू अघिल्लो दिन भक्तपुर पुगेका रहेछन्। एउटा पुरानो र थोत्रो घरमा उसका तीन साथीहरू पहिलेदेखि कुरिरहेका थिए। उनीहरू घरको कुचुक्क परेको कोठामा सास थामेर बसेका थिए। समिरालाई अबेरसम्म पनि थाहा भएको थिएन हामी किन त्यहाँ छौँ भनेर। उसलाई थोत्रो र वर्षौँदेखि मानिसको गन्ध नपाएको घरको अँध्यारोमा डर लागेर आएको थियो। भोलिपल्ट नीलका पाखुरामा उसका नङका दाम पनि देखिएका थिए। बिहानको घुरमैलो उज्यालो भक्तपुरभरि फिजारिएपछि नील र उसका साथीहरू निराश भएका थिए र समिराले बल्ल थाहा पाएकी थिए उनीहरू त त्यहाँ भूत कुरेर बसेका रहेछन् भनेर। नील र उसका साथीहरूले सुनेका रहेछन् मध्यरातमा घरमा भूत आउँछन् भन्ने, तर त्यही दिन त्यहाँ भूत आएनन्। नीलको सनक देखेर पहिला समिरा रिसाएकी थिए, तर पछि रमाइलो लागेको थियो। उसको मनबाट भूतको डर हटेको थियो, किनभने भूतकै बास हुने घरबाट पनि ऊ सकुशल फर्किएकी थिए। भनेकी थिए, नील तिमी फिक्सन पढ्दैनौ, तर आफै फिक्सन जस्तो जीवन बाँच्छौ। मामुले केही भन्यो? समिरा एकछिन मस्तले हाँसिन्। उसको हाँसोले मलाई अनौठो काउकुती लागेर आयो। हुन्छ नि, कतै चिलाए जस्तो, तर कहाँ चिलाएको हो थाहै नहुने। उसले हाँसो थामेर भनिन्, मामुले यस्तो भन्नुभएको कि ए समी, तँ अर्काको घरमा पनि किन घन्टौँ बाथरुममा बस्छेस्? मैले 3 पल्ट फोन गर्दा समृद्धिले तँ बाथरुममै छस् भनेर भनेकी थिए। उनीहरू 1:15 बजे सुतेका थिए। टिकाको दिन घरबेटी बा बिहानैदेखि उत्साहित थिए। नातिको पहिलो दसैँ भएकाले पनि होला छिमेकीसित मिलेर खसी काटेका थिए। त्यसैले दिनभर माथिल्लो तला मसलाले बसाइरह्यो। उनी नातिसित बिल्कुल नयाँ भाषामा कुरा गरिरहेका थिए, जिब्रो नचाई नचाई, जसको कुनै अर्थ हुन्थेन। उनको चर्को आवाजले तर्सेर नाति बेला बेला रुन्थ्यो। घरबेटी आमालाई भने नातिको नाक ठ्याक्कै प्रतापतिर गए जस्तो लागेको थियो। थेप्चो थेप्चो। त्यो प्रतापले मेरो नाक थेप्चो भयो भनेर सनासोले नाक तानेको थियो। 9 वर्षको थियो त्यो बेला भन्दै पिन्चे भएकी थिइन्। दिनभरको रौनक बोकेर साँझपख छोरी ज्वाइँ फर्किएका थिए। त्यसपछि घरबेटी बा र आमा टेलिफोनको रिसिभरको छेउछाउमा झोक्राएर बसेका थिए। डुडे मुसो थियो घरमा, त्यसले पो तार काट्यो कि, घरबेटी आमाले अबेरसम्म भनेकी थिइन्। तिनीहरूको आफ्नै चाड हुन्छ अब, घरबेटी बाले उदास स्वरमा भनेका थिए। त्यसको चाड फेरियो। त्यसपछि त हो नि घरबेटी बाले मेरो दैलो धकधकाएको। उनका औँला टिकाले रङ्गिएका थिए। निधारबाट खसेका अक्षताले सेतो सर्टको छातीभरि थोप्ला थाप्ली छाडेका थिए। उनको ज्यानबाट डढेको तोरीको तेलको गन्ध आइरहेको थियो, सेलरोटी पकाउँदाको होला। निधार कति रितो राख्छस् केटा, उनले प्रेमले भने। आइछ। मैले हतार हतार कपडा फेरेर माथि उक्लिएँ। खैरो कार्पेटभरि अक्षता र जमरा छरिएका थिए। भुइँ टेबलमा ठुलो थाल थियो। मलाई लाग्यो चाँदीको होला। त्यसमा अक्षता र जमरा थिए। केही बन्दी खाम थिए दक्षिणाका। कुनातिरको अर्को टेबलमा खानाका परिकार थिए। सेलरोटीका चाङ थिए। मैले सम्झिएँ, मेरो घरमा चाडबाडको पहिलो सेलरोटी खाने म थिएँ। म सेलरोटीका चुरा लगाएर गाउँ धुल्थेँ। यसपालि सेलरोटीका चुरा लगाएर सबैभन्दा पहिले को धुल्यो होला गाउँमा? 5 वर्षसम्म रित्तो भएको निधारमा घरबेटी बाले अलिकति तन्किएर थस थस कन्दै टीका लगाइदिए। मन्त्र पनि फलाक्न खोजे, तर मन्त्र मुखभित्रभित्रै बस्यो। मैले मौरीको भुनभुन जति मात्र सुने। कालले आइज आइज भन्ने बेला भइसक्यो। घरबेटी आमा जिस्किन्, बड्डालाई अझै राम्ररी आशीर्वाद दिन आउन्न। घरबेटी बाको अनुहार लाजले रातो भयो। मैले घरबेटी बा र आमाको हातमा ढोगेँ। हेर केटा, अब त छोरा जस्तै भइस्, घरबेटी बाले भने। मनको कुरा भन्न अप्ठ्यारो नमान्नु। मैले मुन्टो हल्लाएँ। त्यो कान्छो जिम्दै भएको भए यत्रै हुन्थ्यो होला है, घरबेटी आमाले भने। 1.5 वर्षमै बित्यो। म त अचेल अनुहारै सम्झिन्न। त्यो भएको भए सादा हुन्थ्यो कि। घरबेटी बाले घरबेटी आमातिर प्रेमले पुलुक्क आँखा तरे। फुस्कन नआउने कुरा फुस्किए जसरी घरबेटी आमा हडबडाइन् र ठुलो तपरीमा खानेकुरा राखिन्। मैले दक्षिणाको खाम र अलिकति ठुलो तपरीमा प्रसाद पाएँ। दसैँ सकिएको हप्तौँ बितिसक्दा पनि म प्राय टोल बाहिर निस्किनँ। टोपले दिएका 4 किताबको भाषा मिलाइसकेको थिएँ र the good अर्थका 233 पृष्ठका अर्थ टिपिसकेको थिएँ। सोचेको थिएँ पहिला पुस्तकका नजानेका सम्पूर्ण शब्दको अर्थ टिप्छु अनि बल्ल कथा पढ्छु। खै किन हो मलाई लागिरहेको थियो पुस्तक बीचमै छाडेँ भने म हार्नेछु। म जीवनमा अरू कुनै पनि निर्णय गर्न नसक्ने हुनेछु। बीचबीचमा आउने ससाना मोहले अल्मलाइरहनेछन्। म जीवनभर आत्मामा झुसिला कुण्ठा बोकेर बाँच्नेछु। हत्तेरी, त्यो बेला अलिकति कोसिस गरेको भए हुन्थ्यो नि भनेर ग्लानी हुनेछ। हृदयमा बन्नेछ खाडल। त्यस्तै जीवनकालभरका हर्ष निलेरै बस्नेछ। म खाडल कसरी बन्न दिन्थेँ र? आमैले भन्थिन्, ईश्वरले अनेक तरिकाले सन्देश पठाउँछन्, सुन्न जान्नुपर्छ। मलाई लागिरहेको थियो म त्यो सन्देश सुनिरहेको छु। टोपले भनेको थियो, सिरिजी, दसैँपछि तपाईँलाई अरू पनि काम छन्। देशप्रेम साप्ताहिकलाई दरबारबाट पैसा आउला जस्तो छ। माओवादी कारण दरबार अलिकति तातेको छ। आयो भने म तपाईँलाई त्यहाँ पनि प्रुफ रिडर सिफारिस गर्नेछु। सम्पादक बुदाले मान्छन्। हाम्रो पत्रिका रङ्गीन हुन्छ। म उत्साही भएको थिएँ। अब हाम्रो पत्रिका पढिसकेपछि हात धुनु पर्दैन, टोपले हत्केला पड्काउँदै भनेको थियो। मेरो पनि फोटो रङ्गीन छापिन्छ। यत्तिका वर्ष पत्रकार भई टोपलियो। पत्रिकामा रङ्गीन फोटो अहिलेसम्म छापेको होइन। अब नयाँ फोटो खिच्नु पर्ला। यो ढाका टोपी पो लाउनु कि नलाउनु सिरिजी? उसले खुसुक्क भनिसकेको थियो, तपाईँले तलबमा 3500 रुपियाँ पाउनुहुनेछ। मैले हिसाब गरिसकेको थिएँ। मलाई डेरा भाडा तिर्न, खान र अलिकति फुर्माइस गर्न मजाले पुग्थ्यो। बीचबीचमा टोपका किताबबाट आउने पैसा जोगाउनेछु। अलिकति पैसाको मुठो ठुलो भयो भने वाणिज्य बैङ्कमा जानेछु र जमुना जस्ती ओठ भएकी महिलालाई भन्नेछु, मेरो खाता खोलिदिनुहोस्। त्यति बेलासम्म गाउँमा टेलिफोन बन्ला, घरमा फोन गर्नेछु, भन्नेछु, बा मैले जागिर खाएँ। राति बाले आमालाई भन्लान्, त्यो असलै थियो, बिचा अल्मलियो, अहिले बाटो भेट्टायो, अब रोकिन्न, अब मलाई कुनै चिन्ता छैन, म आनन्दले निदाउँछु। सपना पनि गोडमेल गरिराख्नु पर्दो रहेछ, न त त्यसमा दुस्वप्नका झार पलाउने रहेछन्। म साँगुरो गमलामा हलक्क बढेका सपना गोडमेल गर्न सिपालु हुँदै गएको थिएँ। हुँदाहुँदा मैले मोटरसाइकल किनेको र पछाडि समिरालाई राखेर हुइकिरहेको कल्पना पनि गर्न थालेको थिएँ। ऊ मभन्दा 5 वर्ष जेठी थिए, के भयो र? म माकुराले झैँ योजनाको जाल बुन्दै थिएँ। म the good अर्थलाई 2-3 पटक पढ्नेछु, नेपाली अर्थ रट्नेछु अनि फेरि अर्को नयाँ प्रति किन्नेछु। कली क्याफेमा किताब पढेको स्वाङ गरिरहनेछु। त्यहाँ आएकी समिराले the good अर्थ देख्नेछ। मेरो छेउमा आएर किताब कस्तो लाग्यो भनेर सोध्नेछ। म खर्र भन्नेछु। कति त उसले भनेका कुरा पनि जोडजाड पार्नेछु। ऊ छक्क पर्नेछ, किनभने उसले आफ्नो सबैभन्दा प्रिय किताब पढेर आफैले जस्तै व्याख्या गरेको कुनै अर्को व्यक्ति देख्नेछ। अर्को टेबलमा नीलसित बसिरहेका बेला पनि उसले मलाई पुलुक पुलुक हेर्नेछ। उसलाई लाग्ला पनि कतै नभेटी भेटे जस्तो, केही नबोली धेरै कुरा गरे जस्तो। पछि पछि ऊ कली क्याफेमा एक्लै पनि आउन थाल्छ कि ऊ मसित अरू पनि कुरा गर्नेछ। म उसले भन्दै आएका धेरै कुरा आफ्नो लवजमा ढालेर उसलाई भन्नेछु। कति त उसका बाबाले भनेका कुरा पनि भन्नेछु। ऊ झन् वाल्ल पर्नेछ। उसलाई सपना जस्तो लाग्नेछ। सपनैमा जस्तो गोडा लुला लुला भए जस्तो हुनेछ। ऊ सोच्नेछ, कसरी दुई मान्छे हुबहु एउटै सोच्न सक्छन्, एउटै महसुस गर्न सक्छन्। ऊ आफूलाई थामथुम पार्न सोच्नेछ। अनुभूतिहरू मिल्दाजुल्दा त हुन्छन् नि, तैपनि उसलाई बाजी हार्दै गएको अनुभूति हुनेछ। उसलाई लाग्नेछ उसित जम्मा 3 प्रश्न बाँकी छन्। ऊ सोध्नेछ, मन नपर्ने मौसम? म भन्नेछु जाडो। म त जाडोमा पेङ्गुइन जसरी हिँड्छु। मनपर्ने खानेकुरा? चटामरी, कृष्ण मन्दिर छेउको। मनपर्ने रङ? हरियो। मलाई त झुसिलकिरा प्याच्च हुँदाको रङ पनि मनपर्छ। हरियो हुन्छ नि। सही हो। उसलाई पिसाबले च्यापे जस्तो हुनेछ। ऊ बाथरुमतिर दगुर्नेछ।
पली क्याफेको बाथरुमभित्रको ठुलो ऐनामा ठिङ्ग उभिएर आफैलाई हेर्नेछ। आफ्नो अनुहार किन रुन्चे हुँदै गएको उसलाई पत्तो हुने छैन। हनहनी ज्वरो आए जसरी उसको ज्यान तातो हुनेछ। ऊ सुकेका ओठ जिब्रोले भिजाउनेछ। कपाल मिलाएर कपडा तानतुन पारेर ऊ मन्द गतिमा फर्किनेछ र मलाई भन्नेछ, चतामरी कहिले खाने त? घट्टेकुलोका किराना पसले वा छिमेकीहरू मलाई एक्लो एक्लो देख्थे, तर उनीहरूलाई थाहा थिएन म कसरी आफ्नो संसार आफै रचिरहेको छु भन्ने। आधी फर्किएको थियो। ऊ भन्थ्यो, हिउँले डढेको हुँ। उसको अनुहारमा कालो छाया परे पनि आभा चाहिँ खुलेको थियो। मोहिनीसित उसको कुरा भइसकेको थियो। अचानक उसका दाई आइपुगेका थिए र घर लगेका थिए। ऊ भागेकी थिइन्। ऊ भागेकी थिएन। लौ पार्टनर, हिमालको गिफ्ट भन्दै उसले दुईटा यार्सा गुम्बा दिएको थियो, आधा जीव र आधा वनस्पति। यार्सा गुम्बा दिँदा उसको ओठमा रोमाञ्चक मुस्कान थियो। मलाई लाग्यो उसको बिहेको तयारी पूर्ण भएको छ। सूर्यबहादुरले भने राता र रहर लाग्दा अकबरे खुर्सानी ल्याइदिएका थिए। भनेका थिए आफ्नै बारीको हो, सुलीको मल हालेको। उनी जति पोका पन्थुरा बोकेर गएका थिए त्यति नै बोकेर फर्किएका थिए। जाँदा सारा सहर बोकेर गएका थिए, आउँदा सारा गाउँ ल्याएका थिए। काठमाडौँ आउँदा कुर्कुच्चातिर खिएको चप्पल लगाएर आएका थिए। जाँदा आफ्नै ट्याक्सी कुदाउँदै गएका थिए। उनकी आमैले भनिन् पनि अरे, त जन्मिँदा सूर्यबहादुर थापाको शासन थियो, त्यस्तै बनेस् भनेर तेरो नाम सूर्यबहादुर राखेको। आमालाई लागेको थियो छोराले नाम अनुसारको काम गर्यो। ढाडको नसा च्यापिएकाले उनी कुलदेवताको थानमा नपुगेको वर्षौँ भएको थियो। सूर्यबहादुरले ट्याक्सीमै पुर्याइदिएका थिए। सात गाउँमा गाडी चढ्ने सूर्यबहादुर मात्रै थिए। फर्किने बेला सूर्यबहादुरले सोधेका थिए अरे, हिँड काठमाडौँ, ढाडको उपचार गरौली। आमाले भनेकी थिइन्, जान्न, त्यहाँ त हामी गनाउँछौँ, यतै मर्ला नि फेरि। म खुसी भएकी छु, मरे भने पनि हाँसी हाँसी मर्छु। धेरै थोक मागेर देउतालाई हैरान पनि पार्नुहुन्न।